नमस्ते सबैजनालाई, शुभ बिहानी भन्न चाहन्छु है। मैले चाहिँ आज खरसाङ आउने काम थियो नि त, किन भन्दा चाहिँ अलिकति जिउ अस्वस्थ भएको कारणले है यहाँ हस्पिटल आएको थिएँ। त्यो देखाइभरिकन नानीले कपाल काट्ने अरे नि त, त्यो भएर यहाँनिर आइरहेको छु। यहाँ परतिर पनि जानुपर्छ, हेर्दै गर्नुहोस् है त है। अब कपाल काट्न आँटेको नि त, कस्तो खालको काट्ने?
मिडियम फेड।
हँ?
मिडियम फेड।
अहिले चाहिँ म र भाइ पर टाउन हल जाँदैछौँ नि त। त्यहाँ एउटा सानो कार्यक्रम छ अरे भनेर भन्दैछ साथीले है। त्यो हामी त्यतैतिर जाँदैछौँ। सञ्जीवलाई मैले फोन गरेको थिएँ नि त, म टाउन हलमा छु आइज न भनेर भन्दैछ नि त। त्यतैतिर जाँदैछु है त। हामी चाहिँ यहाँ तल यो हलमा जाने है, के छ कसो छ मलाई पनि थाहा छैन, एकछिन त्यो मेरो साथीलाई भेटौँ भनेर नि। अब चाहिँ हामी जाँदैछौँ। पुरै नि रहेछ। हुन्छ, आइज न।
र उहाँहरूले पनि नानीहरूलाई सुपथ मूल्यमा कम्प्युटरको शिक्षा दिएर हाम्रो समाजको निम्ति धेरै नै ठुलो काम गर्नु भइरहेको छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ, छ नि
र यसरी नै कार्यक्रमको अघिल्लो चरणमा अब एउटा कविता वाचन लिएर सोनादा
होइन।
कमलको फुल सरह छुट्टै परिचय दिलाउने यस्तो अदृश्य माध्यम हो हाम्रो नेपाली भाषा। मनमा लाग्छ कि माल पाएर पनि चाल नपाए जस्तै भयो कि। भानुभक्त देवकोटा।
साथै पत्रकार, युवा पत्रकार श्री हनोक थापाज्यूलाई हाम्रो सङ्गठन अखिल भारतीय गोर्खा विद्यार्थी महासङ्घ महकुमा समितिको पक्षबाट सम्वर्धना जनाउन गइरहेका छौँ। श्री हनोक थापाज्यूलाई मञ्चमा आइदिन भनी म निवेदन गर्दछु।
ल ल, यस यस।
उहाँलाई सम्वर्धना जनाउनको निम्ति म केन्द्र समिति अध्यक्ष श्री विश्वास गुरुङलाई पनि म मञ्चमा निम्ति आउँदछु। र यसरी नै अखिल भारतीय गोर्खा विद्यार्थी महासङ्घका महासचिव विश्वास छेत्रीलाई पनि म मञ्चमा निम्ति आउँदछु।
अच्छा, बधाई छ केटालाई,
बधाई छ हाम्रो युवा पत्रकार हनोक थापालाई फटाफटा ग्रुपको बधाई छ।
बधाई, हाम्रो बधाई, बधाई छ है।
भर्खर हामी समक्ष आइपुग्नु भएको छ सुकुना ग्राम पञ्चायतका उपप्रधान श्री सुनिल प्रधान।
ल बधाई छ।
उहाँ हाम्रो सङ्गठन विद्यार्थी सङ्गठनका प्रमुख सल्लाहकार पनि हुनुहुन्छ। स्वागत गरिदिने म निवेदन गर्दछु।
हामीले त ठट्टा ग्रुपबाट बधाई पनि दियौँ नि।
र यसरी नै मञ्चमा आएर आफ्नो प्रस्तुति दिने म निवेदन गर्दछु।
उहाँ त्यही त, उहाँकै कमाल हो। दाजु धन्यवाद तपाईँलाई।
दार्जिलिङ पोलिटेक्निकका छात्राहरूलाई।
यसै क्रममा निर्णायक हुनुहुन्छ, हाम्रो माझमा हुनुहुन्छ साहित्य अकादमी युवा पुरस्कार 2016 ले पुरस्कृत साथै नेपाली भाषा साहित्यको एकजना अध्येता अनि हालैमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको सिलेबस अर्थात् पाठ्यक्रम निर्माण समितिको सदस्य पनि हुनुहुन्छ आदरणीय दाई सञ्जीव छेत्रीज्यूलाई पनि हामी स्वागत जनाउँदछौँ। उहाँलाई पनि निर्णायकको भूमिकाको निम्ति आफ्नो आसन ग्रहण गरिदिने अनुरोध गर्दछु। हामी उहाँलाई पनि हदा लगेर स्वागत जनाउँदै यसै क्रममा आजको यस तर्क सभामा सबै सपनाबाट हुनुहुन्छ सर्वप्रथम दलनायक थुप्देल तामाङ। हामी थुप्देल तामाङलाई मञ्चमा कृपया बसेर तपाईँहरूले आफ्नो यो भोट हेरेर मञ्चमा आउन सक्नुहुनेछ। यसरी नै अर्का तार्किक हुनुहुन्छ अञ्जना राई, नैना त्रिपाठी।
वीरताको चिनो, वीरको सन्तान, शहीदको रगत अनि लौरेको निशानी। अब तिम्रो हातले लेख्नु छ यो जुगुले फुलेको हाम्रो कहानी। तर मलाई लाग्छ कि हाम्रो जातिको जनसङ्ख्या कम्ती भयो भने नानै रहेछ हाम्रो जातीय पहिचान, नानै कुनै कहानी। आदरणीय सभापति महोदय, प्रमुख अतिथि, विशेष अतिथि, मेरो विपक्ष दलको मित्रहरू अनि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरोबाट नमस्कार अनि गोर्खे सलाम। कहिले सेलरोटी अनि कहिले खाली सिस्नु अनि मा अनि यस्तो अद्भुत संस्कृति भएको गोर्खाली हो हाम्रो नाम। अनि जहाँ जातिको सङ्ख्या, जहाँ जातिको जनसङ्ख्या अनि जुन जातिको जनसङ्ख्या धेरै छ त्यहाँ संस्कृति अनि चिनारी भाषा बाँच्छ। अनि संस्कृति अनि चिनारी भाषा बाँचे हाम्रो जाति बाँच्छ अनि जाति बाँचे हाम्रो जातीय पहिचान।
राई, खरसाङ महाविद्यालय।
आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सभापति महोदय, सम्पूर्णमा नमस्कार। म अमिषा राई, खरसाङ महाविद्यालयबाट आजको यस कार्यक्रमका तर्क प्रतियोगिताका विषय जातीय उत्थानमा जनसङ्ख्याको महत्व एक सेना, दुई सेना, तीन सेना भन्ने विषयमा राख्न गइरहेको छु। भर्खरै मात्रै यस विषयका पक्षमा हुनुहुने मेरो मित्रले अगाडि आएर धेरै भाषण दिए।
ल अहिले चाहिँ अब हामी यहाँबाट निक्लेको है। कार्यक्रम चाहिँ हुँदैछ, किनभने अलिक धेरै लामो कार्यक्रम भएकोले गर्दा चाहिँ यहाँबाट निक्लिँदैछु है त। अहिले चाहिँ अब हाम्रो गाडी चाहिँ यहाँ राख्छ नि त। यहाँ तामाङ केटो लेखेको तर केटाहरू छैन रहेछ कताको। अब चाहिँ जानुपर्छ एकछिनबाट। अझै यहाँ खरसाङमै छौँ नि त, एकदमै धुम्म लागिरहेको अवस्था है। जाडो पनि हुँदैछ हल्का। म र नानी छु। यो चाहिँ अब माथि घर जान्छ, म चाहिँ जाने हो घर। ल अब चाहिँ हामी हिँडेको अब चाहिँ हामी नेटवर्क डाँडामा छौँ नि त। अलिकति सौदा गर्नु पर्थ्यो है, सब्जीहरू बन्दोबस्त गरेर चाहिँ अब हामी लाग्न आँटेको। यहाँ चाहिँ एकदम सस्तो पाउँदो अरे भनेर आएको नि त, भाइको निर्देशअनुसार चाहिँ यहाँ आएको है। एकदमै राम्रो लाग्यो, सस्तै रहेछ। अहिले भने चाहिँ हामी फेरि नेटवर्क डाँडाबाट चाहिँ घरतर्फ हिँडिसकेको है। हामीसित हाम्रो प्यारो भाइ खै हाई हल्लो छ नि त।
लाइक गरिदिनुहोस् है, सब्सक्राइब गरिदिनुहोस्। त्यो बेल आइकन हुन्छ नि, त्यसमा क्लिक गर्नु है, अल नोटिफिकेसन
दामी दामी। ल है, उहाँले के भन्नुभयो है त्यो चाहिँ हजुरहरूलाई ध्यान दिनु होला भन्न चाहन्छु है त। अब चाहिँ अब घर आइसकेँ है। जुङ्गा चाहिँ हल्का मिलाइदिएको छु है, सामान तुरेर पनि। अहिले चाहिँ अब घर आइसकेँ है।
तपाईँ पनि कपाल काटेर आउनु नि।
कपाल काटौँ भनेको थिएँ, भएन नि, फेरि आ होस् है भनेर यति यति पाल्नु पऱ्यो अब, यस्तो गरेर झम्लङ झम्लङ। आजको भिडियो त्यस्तै थियो, घर आइसकेँ है। अन्य कुनै भिडियोमा हजुरहरूसँग भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि बिदा दिनु होला। नमस्कार है त है।